यही फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पाल्पामा अत्याधिक मतपत्र बदर भएका छन्। प्रत्यक्ष र समानुपातिक तर्फ गरी पाल्पामा 3.70% मत बदर भएको हो। पाल्पाका दुईवटै निर्वाचन क्षेत्रका मतदाताको प्रत्यक्षतर्फको मतपत्र बढी बदर भएको छ। दुवैतर्फ 8532 मत बदर भएको छ। निर्वाचन शिक्षा प्रभावकारी नहुँदा प्रत्येक निर्वाचनमा बदर मत बढ्दै गएको छ। बदर मतको कारण निर्वाचनमा जित्ने उम्मेद्वारले हार्ने, हार्ने उम्मेद्वारले जित्ने गरी नतिजामा फरक समेत पार्ने गरेको छ। पाल्पा क्षेत्र नम्बर 1मा प्रत्यक्षतर्फ 98,383 मतदाता रहेका छन्। फागुन 21को निर्वाचनमा 54,216 जनाले मतदान गर्दा 2,392 मत बदर भएको छ भने 51,824 मत मात्र सदर भएको छ। पाल्पा क्षेत्र नम्बर 1मा खसेको मतमा 4.41% मतपत्र बदर भएका छन्। समानुपातिकतर्फ 54,812 जनाले मतदान गर्दा 1,920 मत बदर भएको छ भने 52,892 मत मात्र सदर भएको छ। समानुपातिकतर्फ खसेको मतमध्ये 3.50% मत बदर भएको छ। पाल्पामा बदर मत संख्या बढेकोले आगामी दिनमा मतदाता शिक्षालाई थप प्रभावकारी बनाउनु पर्ने निर्वाचन कार्यालय पाल्पाका निर्वाचन अधिकृत महेश शर्माले बताउनुभयो।
54,216 मत खसेको थियो र त्यसमा 55.11% मतदान भएको थियो र यसमा चाहिँ 51,824 सदर र बदर चाहिँ 2,392 यानि 4.41% चाहिँ बदर भएको छ। र निर्वाचन क्षेत्र नम्बर 2मा चाहिँ 1,09,053 मतदातामा 60,546 खसेको, त्यसमा सदर मत 58,140, 2,406 बदर भएको। यो चाहिँ पर्सेन्टमा हिसाब गर्दा 3.97% चाहिँ बदर भएको छ। अब समानुपातिकतर्फ हेर्दाखेरि चाहिँ निर्वाचन क्षेत्र नम्बर 1मा 55.71% मतदान भएकोमा चाहिँ 1920 मत बदर र 3.50% बदर भएको छ भने क्षेत्र नम्बर 2को चाहिँ 55.69% मतदान भएकोमा 1814 बदर भएको छ।
यसैगरी पाल्पा क्षेत्र नम्बर 2मा प्रत्यक्षतर्फ 1,09,053 मतदाता रहेका छन्, जसमा 60,546 जनाले मतदान गर्दा 2,406 मत बदर भएको छ भने 58,140 मत मात्र सदर भएको छ। खसेको मतमा 3.97% मत बदर भएको छ। यसैगरी समानुपातिकतर्फ 1,10,976 मतदाता रहेकोमा 61,806 जनाले मतदान गर्दा 1,814 मत बदर रहेको छ भने 59,992 मत मात्र सदर भएको छ। समानुपातिकमा 55.69% मतदान भएकोमा खसेको मतमा 2.93% मत बदर भएको छ। बदर भएका अधिकांश मतपत्रमा दुईवटा निर्वाचन चिन्हमा छाप लगाएको, औँठा छाप लगाएको, निर्वाचन चिन्हमा प्रष्टसँग छाप नलगाएको, लहरैसँग छाप लगाएको, दुवैतर्फका घेरा छुने गरी स्वस्तिक छाप लगाएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका प्रवक्ता केशव पराजुलीले बताउनुभयो।
दुईटा चिन्हमा छाप लगाएको, निर्वाचन चिन्हमा र निर्वाचन चिन्हभन्दा बाहिरपट्टि छाप लगाएको, कतै कतै ल्याप्चे सही छाप लगाएको र कुनै कुनैमा एउटा लहरमा जस्तो ठाडो लहरमा पुरै चिन्हमा 10-12वटै चिन्हमा छाप लगाएको यस्ता प्रकृतिका देखिएका थिए। र खास गरेर दुईटा निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएको चाहिँ धेरै देखिएको थियो बदरमा।
यो समस्या पाल्पा जिल्लामा मात्र होइन, देशैभरि नै देखिएको निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्कले देखाउँछ। निर्वाचन आयोगले फागुन 3 गतेदेखि 17 गतेसम्म मतदाता शिक्षा सञ्चालन गरेको थियो, तर प्रत्यक्षतर्फ 5% भन्दा बढी मत बदर हुनुलाई गम्भीर रूपमा लिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। बढीभन्दा बढी मतदातालाई मतदानमा सहभागी गराउने र बदर मत न्यूनीकरण गर्ने उद्देश्यले यसपटक प्रभावकारी रूपमा मतदाता शिक्षा सञ्चालन गरिएको थियो, तर प्रारम्भिक तथ्याङ्कले आयोगको अपेक्षा अनुसार बदर मत कम हुन नसकेको देखाएको छ।
निर्वाचन परिणामलाई हेर्दाखेरि अहिले आएको मत परिणामको एउटा रफ डाटा हेर्दाखेरि हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ अलिकति बढी मतहरू बदर भएका र समानुपातिक निर्वाचन प्रणालीतर्फ अलिक कम सङ्ख्यामा मत बदर भएको अवस्था देखिन्छ। यसलाई पर्सेन्टेजकै रूपमा हेर भन्दा पनि हामी करिब करिब 5% भन्दा बढी सङ्ख्यामा चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतहरू बदर भएको देखिन्छ र समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ करिब करिब 3% हाराहारीमा मतहरू बदर भएको अवस्था देखिन्छ। अब यो अवस्थालाई हामीले अलिकति गम्भीर रूपमै लिएका छौँ।
समानुपातिक निर्वाचन प्रणालीतर्फ करिब 3% हाराहारीमा मत बदर भएको छ। आयोगको प्रारम्भिक अध्ययन अनुसार प्रत्यक्षतर्फ एउटै मतपत्रमा मतदाताले दुईवटा चुनाव चिन्हमा छाप लगाएका कारण धेरै मत बदर भएको पाइएको छ। एउटा मात्र उम्मेद्वार छान्नुपर्ने मतपत्रमा दुई वा सोभन्दा बढी चिन्हमा मत सङ्केत गर्दा मतपत्र स्वतः बदर हुन्छ। वास्तविक प्रकृति र कारणबारे आयोगले विस्तृत अध्ययन गरिरहेको छ। यसका लागि मतदान अगाडि नै जिल्ला कार्यालयहरूलाई अध्ययन गर्न अनुरोध गरिएको छ। सोको रिपोर्ट आएपछि थप तथ्य बाहिर आउने आयोगले जनाएको छ। बदर मतको उच्च दर देखेपछि निर्वाचन आयोगले आगामी दिनमा मतदाता शिक्षाको शैली नै परिवर्तन गर्ने सोच बनाएको छ। परम्परागत मतदाता शिक्षाले मात्र काम नगरेको निष्कर्ष निकाल्दै आयोगले अब मतदातासँग प्रत्यक्ष जोडिने उम्मेद्वार र राजनीतिक दलहरूलाई नै यस कार्यमा परिचालन गर्ने रणनीति बनाएको छ। विस्तृत अध्ययन प्रतिवेदन प्राप्त भएपछि आयोगले बदर मतका कारणहरू आम मतदाता समक्ष सार्वजनिक गर्ने तयारी समेत गरिसकेको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।